आजको बिहानको लागि तपाईँको उपस्थितिमा हामीलाई ल्याउनुहोस्। तपाईँको प्रेजेन्समा हामीलाई डोर्याउनुहोस्। तपाईँको म्याच्युरिटी हामीलाई दिनुहोस्। प्रशंसा, आदर, महिमा तपाईँलाई। Thank you, Lord. आजको विश्राम दिनको लागि, यो समयको लागि हामी धन्यवाद दिन्छौँ। येशूको नाउँमा। Emmanuel Church.
Emmanuel.
के हामी तयार छौँ?
Yes. Amen.
अनि हामी वचनमा जानभन्दा अगाडि हामीले के याद गर्नुपर्छ भन्दाखेरि, people of God, कि हामी परमेश्वरको आवाजमा जानुभन्दा अघि हामी हाम्रो जीवनहरूमा हामीले पहिला तयार हुन जरुरी छ। हालेलुया।
Amen.
हामी परमेश्वरको शब्दभित्र जानुभन्दा अघि, people of God, हामी परमेश्वरको पहिला तयारीमा हुन चाहिँ जरुरी छ। अनि हामी आफै आफूलाई सोध्छौँ, people of God, कि हामी कसरी तयार हुन्छौँ? आफ्नो मित्रतालाई भन्नुहोस्, हामी कसरी तयार हुन्छौँ?
हामी कसरी तयार हुन्छौँ?
आराधनामा। यदि तपाईँ आराधनामा परमेश्वरसँग डुबेको छैन भने तपाईँ परमेश्वरको भाग लिनको लागि तयार छैन। हालेलुया।
Amen.
धेरै व्यक्ति जब आराधनामा हुन्छ, हेरी मात्रै रहेको हुन्छ। जब आराधना हुन्छ, जस्ट बसी मात्रै रहेको हुन्छ। तर आराधना यस्तो भएको, people of God, कि हाम्रो जीवनहरूको ट्रायल्स अनि त्यो समयहरूभित्र हामी जब तोडिन्छौँ, रित्तिन्छौँ, हामी टुट्छौँ, त्यति बेला किन हामी परमेश्वरको आवाज भेटाउँदैन भन्दा कारण किन भन्दा यति बेला वचन पस्न सक्दैन हामीभित्र। अनि कसरी पस्न सक्दैन वचन भन्दा कारण किन हामी आराधनामा मलिलो भएको छैनौँ। हालेलुया।
Amen.
हामी सङ्घर्षको समयमा परमेश्वर नभेटाउने कारण यो हो, हामी आराधनामा भिजेका छैनौँ। अनि जमिन मलिलो हुँदा मात्रै परमेश्वरको वचन गाडिन्छ अनि फलिन्छ। अनि जब फलिन्छ, तपाईँको सङ्कष्टमा तपाईँको फलाइले चाहिँ तपाईँलाई बोल्दछ के गर्नुपर्ने।
Amen.
हालेलुया।
Amen.
अनि तपाईँले याद गर्नुहोस्, यदि हामी आराधनामा तयार भएको छैनौँ भने, हामी भिजेका छैनौँ, हामी हराएको छैनौँ भने, which means that त्यो परमेश्वरको वर्ड अनि परमेश्वरको कुरा तपाईँको सङ्कटको दिनमा यो वचनले तपाईँलाई उभ्याउन साह्रो पर्छ त्यति बेला। If you are just watching here and there, it is hard. त्यति बेला जब सङ्कटको दिनमा परमेश्वरको हामी त्यति बेला हुन्छ, परमेश्वरले मलाई किन इन्कार गरिरहेछ, परमेश्वर किन बोलेको छैन? No, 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 परमेश्वर नबोलेको होइन, तपाईँमा त्यो वचन फलेको छैन। कसरी फलेको छैन? तपाईँ आराधनामा मलिलो हुनुपर्छ पहिला। That is only the secret. Hallelujah.
Amen.
अनि जब हामी एउटा जमिन जब मलिलो हुन्छ, त्यसले फल दामी फलाउँछ। तब त्यसले हजार गुणा डबल तपाईँले आशा गरेको कुरामा फल फलाउँछ। तर यदि जमिन मलिलो छैन, त्यो बन्जार छ, त्यो फर्टाइल छैन भने, त्यो बनिएको छैन भने, त्यहाँ तपाईँले दामी चिज किन नउमार्नुहोस् त, त्यसले फल दिन सक्दैन। In the same way, तपाईँको जीवनमा पहिला आराधनामा तपाईँ भिज्नपर्छ, हराउनपर्छ। जब तपाईँ आराधना गर्नुहुन्छ, तपाईँ चुप लगाएर बसिरहेको हुन्छ। किन भन्दा आराधना चाहिँ यस्तो जमिन हो जहाँ चाहिँ परमेश्वरले हामीलाई खनेर तयार बनाउँछ। अनि तपाईँ भिज्नै मानेन भने आराधना, तपाईँ हेरी मात्र बस्छ, आराधना गर्दैन भने, which means that सङ्कटको समयमा तपाईँ स्ट्यान्ड हुन सक्दैन। This is the reason हामी किन हारेको छौँ, डिफिटेड भएको छौँ, लुज भएको छौँ। Hallelujah.
Amen.
So next time जब आराधना हुन्छ, तपाईँ घनिष्ठतासँग पस्ने प्रयास गर्नुहोस्। कारण मलाई जब परमेश्वरले आज प्रोफेटको रूपमा बोलाउनु भयो, पहिला परमेश्वरले मलाई फर्स्ट स्टेज चाहिँ आराधकै बोलाएको। म आराधक थिएँ 5 वर्ष 6 वर्षसम्म। अनि जब परमेश्वरले मेरो जग्गालाई फेरि चेन्ज गर्नुभयो, अनि मात्रै मैले आफ्नो जग्गालाई सिफ्ट गरेँ। मैले आफ्नो जग्गालाई कहिले पनि मैले आफै आफूलाई चेन्ज कहिले गरिनँ। हालेलुया।
Amen.
So worship यस्तो कुरो हो जहाँ चाहिँ हामी भरिपूर्ण हुन्छौँ, तयारी हुन्छ। Hallelujah.
Amen.
In Jesus' mighty name.
Amen.
This is an spiritual suggestion तपाईँको लागि। यदि तपाईँको सङ्कटको दिनमा परमेश्वरको आवाजलाई भेटाउन हो भने तपाईँ पहिला मलिलो हुनुपर्छ। जब तपाईँ मलिलो हुन्छ, ती बिउहरू अब फल्न लाग्दछ। हालेलुया।
Amen.
अनि आजको बिहानी हामीलाई परमेश्वरको आत्माले यो वर्डमा लान चाहन्छ। तपाईँले मसँग लेख्नुहोस्, गलाती 6:5 अनि यूहन्ना 5:1-7। The book of Galatians 6 verse 5 and the John 5:1 देखि 7 सम्म।
आमेन।
म तपाईँलाई फेरि रिपिट गर्न चाहन्छु। गलाती 6:5 अनि यूहन्ना 5को हामी 1देखि हामी 7सम्म पढ्नेछौँ। हालेलुया।
आमेन।
अनि तपाईँले निकालिराख्नुहोस् ताकि हामी यो दुइटै वर्डलाई पढ्नेछौँ। अनि म तपाईँलाई परमेश्वरको भागभित्र लान चाहन्छु, पिपल अफ गड। अनि उहाँको भाग, उहाँको आत्माको भाग अनि आत्माको वचनले हामीलाई आजको बिहानी के बोल्न चाहन्छ भन्दाखेरि, let me clear you first, ताकि तपाईँ सबै बिस्तारै बुझ्दै जान सकोस्। अनि उहाँको आत्माले हामीलाई यो कुरा भन्न चाहन्छ कि बी ए रेस्पोन्सिबल क्रिस्चियन्स, हामी जिम्मेवार भएको विश्वासी हुन जरुरी छ।
आमेन।
आमेन।
परमेश्वरको आत्माले हामीलाई सिकाइरहेको छ। Write it down first. आजको वचनको टाइटल या वचनको वर्ड छ कि हामी परमेश्वरको जिम्मेवार एउटा रेस्पोन्सिबल क्रिस्चियन बनिन जरुरी छ। Be a responsible believers or एउटा जिम्मेवार भएको विश्वासी। हालेलुया।
आमेन।
आमेन।
अनि हामी अझै क्लियरनेसको लागि हामी गलाती 6:5 मा जान्छौँ पहिला।
किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ।
Is it? Okay, read again.
किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ।
किनभने हरेकले ओके, आमेन। हामी यूहन्ना 5:1-7 पढ्छौँ। The book of John 5:1 to 7.
त्यसपछि यहूदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक पाँचवटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथेस्दा भनिन्छ। त्यहाँ हरेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षाघातीहरू पस्रिरहन्थ्यो। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पस्रिरहन्थे, किनभने परमप्रभुको एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, त्यस जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो त्यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्किन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। आमेन।
8. And this is the important thing. तपाईँले 8लाई राम्रो याद गर्नुहोस्।
येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड।
आमेन।
आमेन।
हालेलुया।
आमेन।
हामीले यूहन्ना 5को विषयमा पढ्दै थियो, त्यो प्यारालाइज व्यक्तिलाई यीशु कसरी आएर निको बनाएको छ। अनि हामी यो कुरालाई बुझ्नेछौँ। अनि गलाती 6:5ले हामीलाई यो कुरा भनिरहेको छ। प्लिज रिड एगेन, गलाती 6:5।
किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ।
One more time.
किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ।
Amen. Hallelujah.
आमेन।
गलाती 6:5ले के भन्छ भने चाहिँ, कारण किनभने हरेकले, यहाँ छेउको व्यक्तिलाई अर्को व्यक्तिले देखाउने होइन, तर अर्को व्यक्तिले अर्कोलाई देखाउने होइन, तर आफैले आफ्नो भाग, जसलाई चाहिँ जिम्मेवारी विश्वासी भन्छ, उठाउनुपर्छ। हालेलुया।
आमेन।
गलाती 6:5 चाहिँ हामीलाई यो कुरा भनिरहेको छ कि हामी जिम्मेवारी विश्वासी भएको हाम्रो जीवनमा परमेश्वरले देखेको हामीमा उहाँले देख्न चाहनुहुन्छ। कारण बाइबलले के भन्छ भने तिमीहरूको आफ्नो जिम्मेवार, इङ्ग्लिसबाट भन्छ यो रेस्पोन्सिबिलिटी, तिम्रो आफ्नो जिम्मेवार तिमीले आफै बोक्ने भन्ने।
हालेलुया।
Amen.
Responsibility believer, एउटा जिम्मेवार भएको विश्वासीको विषयमा परमेश्वरले बोलिरहेको छ। हालेलुया।
Amen.
अनि जिम्मेवारी, एउटा विश्वासी जिम्मेवार भन्ने बित्तिकै के हो भन्दाखेरि चाहिँ बहुत दुइटै कुरा गरेको, फिजिकल पनि स्पिरिचुअल पनि। नट स्पिरिचुअलमा मात्रै जिम्मेवार भएको व्यक्ति, खालि फिजिकल शरीरमा मात्रै जिम्मेवारी भएको व्यक्ति होइन, दुई चिजमा जब एउटा विश्वासी जिम्मेवारी हुन्छ, त्यसलाई चाहिँ रेस्पोन्सिबिलिटी बिलिभर भन्छ। हालेलुया।
Amen.
धेरैपल्ट हामी विश्वासीहरू देखेका छौँ, क्रिस्चियनहरू, लिडरहरू देखेका छौँ, जो आत्मामा एकदम फिट हुन्छौँ, तर शरीरमा के हुन्छ भन्दाखेरि चाहिँ जिम्मेवार बिनाको व्यक्ति हुन्छ। अनि हामीले यस्तो व्यक्तिहरू पनि देखेको छौँ जो चाहिँ शरीरमा एकदमै फिट छ, तर आत्मामा चाहिँ जिम्मेवार बिना पनि छ। त्यस कारणले गर्दा क्रिस्चियन भन्ने बित्तिकै, जिम्मेवारी विश्वासी भन्ने बित्तिकै हामी हाम्रो आत्मा हामीभित्र चाहिँ हामी शरीरमा छौँ। अनि यो दुई कुराको जब जिम्मेवारी हामी बनिँदछौँ, people of God, hallelujah.
Amen.
जब हामी यो दुई कुराको हामी जिम्मेवारी व्यक्ति बनिँदछौँ, त्यति बेला हामी आफै आफैलाई रेस्पोन्सिबिलिटी, एउटा जिम्मेवार भएको विश्वासी बोलाइन्छ, people of God. Hallelujah.
Amen.
Are you getting me, people of God?
Yes.
एउटा जिम्मेवारी विश्वासी कसलाई भनिन्छ भन्दाखेरि चाहिँ जो दुई कुरामा जिम्मेवारी छ, शरीरमा पनि आत्मामा पनि। धेरै धेरै व्यक्ति कस्तो हुन्छ भने चाहिँ आत्मामा घन्टौँ घन्टौँ प्रार्थना गर्ने व्यक्तिहरू हुन्छ जिम्मेवार, तर घरमा उसको परिवार अनि उसको हस्बेन्ड अनि उसको फ्यामिली भोकै बसिरहेको हुन्छ, तपाईँले खाना नपकाले भने, किनभने यो चाहिँ शरीरमा अजिम्मेवार व्यक्ति। अनि आजको बिहानी उहाँको आत्माले के भनेर भन्छ, हामी बोथ, हामी एउटा विश्वासी, एउटा जिम्मेवारी क्रिस्चियन हो भनेर भन्छ। हालेलुया।
Amen.
हामी एउटा जिम्मेवार भएको व्यक्ति, जसरी हामीले बाइबलमा हेर्छौँ भने एस्तर, एउटा मोर्दकै भन्ने व्यक्ति थियो बाइबलमा, जो चाहिँ इमान्दार अनि ज्युजहरूको सबैभन्दा एउटा धार्मिक व्यक्ति हुन्छ। अनि राजालाई उसले विभिन्न कुराहरूमा पुरा सहायता गरेको हुन्छ, तर जब समय आउँछ त्यही राजाले त्यो व्यक्तिलाई बिर्सेको छ। अनि मोर्दकै को थियो भन्ने कुरा राजाले जान्न पनि खोजेको छैन, तर एस्तरले फास्टिङ बसिकन उसले जिम्मेवारसँग फेरि पनि राजासँग बातचित गर्दा मोर्दकै के थियो, अनि फेरि अब मोर्दकैले फेरि त्यो आदर राजाबाट पाएको छ। किन भन्दा एस्तर जिम्मेवारी व्यक्ति थियो। हालेलुया।
Amen.
के हामी हाम्रो जीवनहरूमा हामी शरीर अनि आत्मामा दुवैमा हामी जिम्मेवारी व्यक्ति हो कि, people of God? Hallelujah.
Amen.
हामी के दुवै भागहरूमा हामी जिम्मेवार भएको व्यक्ति हो कि, people of God? किन भन्दा चाहिँ परमेश्वर चाहन्छ, उहाँको आत्माले हामीलाई बताइरहेको छ कि हामी एउटा रेस्पोन्सिबल म्यान, एउटा रेस्पोन्सिबल व्यक्ति बनिन अनि हुन चाहिँ जरुरी छ, शरीरमा पनि अनि आत्मामा पनि। हालेलुया।
Amen.
Hallelujah.
Amen. Amen.
Let me clear you, people of God. धेरै व्यक्तिले के बुझ्छ भन्दाखेरि चाहिँ जिम्मेवारी भनेको, जिम्मेवार व्यक्ति चाहिँ कसलाई भन्छ बुझ्छ भने चाहिँ जो चाहिँ अरूसँग निर्भर पर्दैन, डिपेन्ड पर्दैन। It's wrong. बाइबलले कहीँ पनि लेखेको छैन। हामी के बुझ्छौँ, म जिम्मेवारी छु, यसका काम किन म अरूसँग डिपेन्ड पर्दैन, म खाना आफै पकाउँछु, म अरूसँग। It is wrong. That is called proud. त्यसलाई घमण्ड भन्दछ। जिम्मेवार भनेको, जिम्मेवारी क्रिस्चियन अरूलाई भर नपरिकन आफैलाई भर पर्ने विश्वासी होइन। तर जिम्मेवारी कसलाई भन्छ भने जसले आफैलाई अरूसँग एउटै रूपमा हेर्छ, जसले आफ्नो दर्द अरू दर्दलाई एउटै सोच्छ, त्यसलाई चाहिँ जिम्मेवार व्यक्ति भन्छ। Hallelujah. Are you getting me, people of God?
Yes.
It's a responsible man. हामीले यो बुझिरहेछौँ अहिलेसम्म, जिम्मेवार भनेको व्यक्ति जो चाहिँ अरूसँग निर्भर, डिपेन्ड पर्दैन। It's wrong. It is wrong, people of God. तर रेस्पोन्सिबल क्रिस्चियन चाहिँ कसलाई भन्छ भन्दाखेरि चाहिँ, पिपल अफ गड, if तपाईँ ट्यालेन्टेड छ, एउटा जिम्मेवार व्यक्तिलाई याद छ त्यो ट्यालेन्ट कहाँ चलाउनु, कति बेला चलाउनु अनि कहाँ नचलाउनु। कारण किन भन्दा यो तपाईँले ड्रम मजाले खेल्न सक्छ, तर तपाईँ जिम्मेवारी विश्वासी होइन भने तपाईँले मानिसको भिड बात गर्दै तपाईँले बजाउन त्यो व्यक्तिलाई साउन्ड पोल्युसन हुन्छ। तपाईँ जिम्मेवारी क्रिस्चियन होइन। If you can sing or play guitar, एउटा जिम्मेवारी क्रिस्चियन कस्तो हुन्छ भने मैले कहाँ गाउन पर्छ अनि कहाँ गाउन पर्दैन अनि कहाँ गाउन पर्छ त्यो कुरा थाहा हुन्छ। Not everybody will sing.
मैले कहाँ बोल्नुपर्छ, कति बेला बोल्नु हुँदैन, मैले कहाँ बोल्नुपर्छ, that is called responsible Christian. त्यसलाई चाहिँ जिम्मेवारी विश्वासी भन्छ। I know मेरो जेनेरेसनबाट प्रब्लम हो मेरो घरमा कि म बोल्छु, म मेरोमा बोल्ने हेर्नुपर्छ। It's good, यो ब्याड होइन, it's scene होइन यो। तर एउटा रेस्पोन्सिबल व्यक्तिले मेरो आवाजलाई कहाँ बोल्नुपर्ने, कहाँ नबोल्नुपर्ने अनि कता चलाउनु पर्ने उसलाई थाहा हुन्छ। म एडुकेटेड व्यक्ति हो, म एउटा पढालेखा व्यक्ति हो, मेरो पढालेखाको इङ्ग्लिस या मेरो स्ट्यान्डर्ड कहाँ चलाउनु पर्ने, कहाँ राख्नुपर्ने अनि कहाँ नचलाउनु पर्ने थाहा हुन्छ एउटा जिम्मेवारी विश्वासीलाई। It doesn't mean that जिम्मेवारी भनेको अरूसँग डिपेन्ड नपर्ने होइन। It's wrong, it's proud. कारण किन बाइबलले रेस्पोन्सिबिलिटी व्यक्तिहरूलाई भन्दछ people of God. जसरी एस्तर थियो, ऊ आफै रानी बन्यो, तर जब मोर्दकाईलाई राजाले बिर्स्यो, उसले आफै जस्तै गरेर मोर्दकाईलाई पनि के गर्यो भने सम्झना गरिदियो। Love, same, it's same love. ऊ उभियो, उसले अरूलाई पनि उभिएको देख्न चाहन्छ। रेस्पोन्सिबिलिटिज, जिम्मेवारी भएको व्यक्ति। इफ म अनि मेरो परिवार अनि मेरो घरानाको लागि म सिरियस छु उसलाई उभ्याउन, उसलाई खेलाउन, तर म जो व्यक्तिलाई चिन्दिनँ, जो मेरो व्यक्ति हृदयको होइन, त्यो व्यक्तिलाई म त्यत्तिकै हेर्दिनँ भने अजिम्मेवार व्यक्ति हो। See about my life, यो मेरो भाइ हो, this my brother. यो व्यक्तिसँग अनि यो व्यक्तिसँग मेरो एउटा इक्वालिटी छ। Do you know this? म कहिले पनि प्रेममा उसलाई एक्स्ट्रा मेसेज या एक्स्ट्रा लभ गर्दिनँ। Do same. यो एरोन अनि this brother same. किन भन्दा this is called responsible believer. एउटा रेस्पोन्सिबल बिलिभर कस्तो हुन्छ भने म आफ्नो मान्छेलाई चेप्नु सक्छु, कसरी राख्नुपर्छ, कसरी दिनुपर्छ, अनि फाल्टुलाई पनि त्यतिकै हेर्छु। त्यो responsible व्यक्ति। बट not responsible व्यक्ति डिपेन्डिङ अन my, म आफैमा निर्भर पर्छु। That is not called responsibility. Hallelujah. Let us learn a best example, Esther. Esther standard भयो, ऊ रानी बन्यो, तर उसले आफ्नो स्ट्यान्डर्ड र उसको पैसा, उसको स्ट्यान्डर्ड ऊ आफैसँग मात्र राखेन। उसले जो व्यक्तिलाई बिर्सेको थियो राजाले, उसलाई पनि स्ट्यान्डर्ड दिन खोजे। That is called responsible. Hallelujah. अनि बाइबलले हामीलाई एक कुरा भनिरहेको छ कि हामी आफ्नो जिम्मेवारीलाई बोक्ने व्यक्ति होला। किन भन्दा जब हामी आफ्नो जिम्मेवारीलाई ठिकसँग जान्दछौँ, हामी अरूलाई केयर गर्न जान्दछौँ, कसरी गर्नुपर्छ। हालेलुया।
Amen.
If तपाईँको छेउमा अनएबिलिटी भएको व्यक्ति छ, जोसँग योग्यता छैन, तर मलाई परमेश्वरले त्यो स्ट्यान्डमा उठाएको छ, तर एउटा जिम्मेवारी व्यक्तिले यो व्यक्तिलाई पनि मैले उठाउन पर्छ भन्ने कुरा जान्दछ, स्ट्यान्डर्ड छ। Not only looking of myself, my wife, my family, my partner, not त्यसलाई रेस्पोन्सिबिलिटी व्यक्ति भन्दैन। किनभने रेस्पोन्सिबिलिटी व्यक्ति चाहिँ आफैसँग डिपेन्ड हुनेलाई भन्दैन। हालेलुया।
Amen.
C, यूहन्नाको वचन हामीले के पढ्यो भन्दा जब येशू आयो अनि येशूले के भने, के तिमी निको हुन चाहन्छौ? अनि उसले भने यस। परमेश्वरले भने उठा, तिमी निको भएको छ। तर परमेश्वरले त्यो व्यक्तिको म्याटलाई उठाइदिएन, उसलाई आफै बोकेर आयो, उसको जिम्मेवारी हो। Are you getting me? परमेश्वरले के भनेछ 8 भन्दाखेरि चाहिँ उठ, तिमी निको भयो, तिम्रो म्याट चट्टाइ उठाऊ अनि जाऊ। परमेश्वरले तपाईँलाई निको पार्न सक्छ, तर चट्टाइ तपाईँको लागि तपाईँले आफै उठाउनुपर्छ। Let us read 8, यूहन्ना 5:8लाई। मैले यो इम्पोर्टेन्ट भाग भनिरहेको थिएँ। 8, 5:8, सेम 5:8।
येशूले त्यसलाई भन्नुभयो,
Now see, येशूले त्यसलाई भन्नुभयो, खडा हुआ,
खडा हौ र आफ्नो ओछ्यान उठाऊ।
के भन्दैछ यहाँ? आफ्नो वेट, यहाँ के भन्छ भने खडा हुआ, यो यीशुको जिम्मेवारी हो, तर तिम्रो ओछ्यान आफै उठाऊ।
ओछ्यान उठाऊ।
यीशुले उठाइँदैन। कारण किन जब यीशुले आफै त्यो ओछ्यान उठाउनु पर्यो भने त्यो व्यक्ति के भयो भन्दा इरेस्पोन्सिबल व्यक्ति। सी, येशूले चङ्गाइ पार्नुभयो त्यो व्यक्तिलाई, तर परमेश्वरले आफै भन्नुभयो उठा अनि तिम्रो आफ्नो खास्टो या लुगा या म्याट आफै उठाऊ।
Responsible Christian, people of God. Hallelujah.
Amen.
यसलाई रेस्पोन्सिबल विश्वासी भन्छ। धेरैपल्ट हामी प्रार्थना गरिरहेको हुन्छौँ, तर हाम्रो प्रार्थना हाम्रो गाउँ छिमेकीको लागि चाहिँ नोइज पोल्युसन हुन्छ। We must understand, हामी रेस्पोन्सिबल व्यक्ति हो, हामीले बिस्तारै बोल्नुपर्छ प्रार्थना। कारण किन भन्दा ठुलो प्रार्थनाहरू स्वर्गमा आवाज सुनिन्छ भनेर कहीँ पनि लेखेको छैन। ठुलो ठुलो प्रार्थना हामी रुममा चिच्चा चिच्चा गर्दा कहीँ पनि सुनि लेखेको छैन। तर एउटा जिम्मेवारी व्यक्ति कस्तो हुन्छ भने उसले छेउको व्यक्तिलाई डिस्टर्ब हुन्छ भनेर उसले प्रार्थनालाई दबाइदिनुपर्छ। किन ऊ रेस्पोन्सिबिलिटी छ उसको समाजसँग, उसको जग्गा छ, उसको लाइफसँग। हालेलुया। एज जिजसले यसरी भन्दै थियो कि you are healed, तर उठा तिम्रो खाट। के येशूले खाट उठाएर उसलाई बजारसम्म लगिदियो? नो। के येशू त्यो व्यक्तिको खास्टोलाई उठाएर, लुगालाई उठाएर लगेर येशू कहाँ, येशूले बजार मार्केटसम्म पुऱ्याइदियो? नो। येशूले यति मात्रै भन्यो, उठा, तिमी निको भयो। तर उसको म्याट उठाउने काम कसको थियो? You are not speaking. उसको म्याट उठाउने काम कसको थियो?
जो बिमारी व्यक्ति थियो।
यस, जो बिमारी व्यक्ति थियो। Please speak, people of God. हामी जहाँ नचाहिने पनि हामी त्यहाँ बोल्छौँ, जहाँ चाहिन्छ हामी त्यहाँ बोलेको हुँदैन। को व्यक्तिलाई परमेश्वरले खास्टो उठा भन्यो?
जो व्यक्ति बिमारी थियो।
यस, त्यो व्यक्तिलाई यीशुले बोकेन उसको खाट, उसको लुगा, उसको ओछ्यान। तर यीशुले भन्यो, जाऊ तिमी निको भयो, तिम्रो ओछ्यानलाई उठा। हालेलुया।
Amen.
आजको बिहानी हामी आफै आफूलाई फेरि जाँच्न जरुरी छ, मेरो जीवनमा के म जिम्मेवारी व्यक्ति हो कि? हालेलुया।
आमेन।
कारण एउटा जिम्मेवारी व्यक्ति कस्तो हुन्छ नि, पिपल अफ गड? सपोज मेरो अफिस छ, दोकान या जे पनि छ, अनि सपोज यो व्यक्तिको अफिस छ, दोकान या जे पनि छ। जब म यो व्यक्तिको दोकान या अफिसमा आउँछु, म जान्नुपर्छ म कसरी बस्नुपर्छ, कति बोल्नुपर्छ, कति डिस्टर्ब हुन्छ त्यो दोकानलाई। I have to be a responsible Christian. कारण किन भन्दा हामी आफ्नै अफिसमा मात्रै हामी चुपचाप बस्छौँ, हामी आफ्नो जिम्मेवारी हेरिरहेछौँ। Let us take an example, एउटा उदाहरण दिउँ। सबनको एउटा कम्प्युटर इन्स्टिट्युट छ हाम्रो एडमिनको। But if you go there, तपाईँले जान्न पर्छ त्यो इन्स्टिट्युट हो, मैले कति बोल्न पर्छ, कति बोल्नुपर्छ, कति बोल्नु हुँदैन, अनि मेरो कर्तव्य कहाँसम्म, अनि यो व्यक्तिलाई डिस्टर्ब कहाँ हुन्छ। This is a responsible Christian. But what we are doing is, हामी आफ्नो अफिसलाई जिम्मेवारीसँग हेरिरहेको छौँ। जब अर्काको अफिसमा आउँछ, उसको अफिसलाई के सोच्छ? We must respect how to stand. त्यो चेयरमा मैले कसरी बस्नुपर्छ, खुट्टा कसरी, I must learn. Because बाइबलले हामीलाई रेस्पोन्सिबल बिलिभर भनिरहेको छ। हालेलुया।
Amen.
मेरो अफिसमा मलाई डिस्टर्ब कति हुन्छ भने मलाई थाहा छ म कति बोल्नुपर्छ। जब म उसको दोकान या अफिसमा आउँछौँ, मैले जान्नुपर्छ यो व्यक्तिलाई कति डिस्टर्ब हुन्छ, म कति बोल्नुपर्छ। This is responsible believer. जब तपाईँ प्रार्थना गर्नुहुन्छ, मैले जान्नुपर्छ मैले म्युजिक कति खोल्नु, गीत कति खोल्नु, अनि म कति हल्ला गर्नु हुँदैन। तर जब म प्रार्थना गर्छु, यो व्यक्तिले पनि बुझ्नुपर्छ, उसले पनि कति हल्ला गर्नु हुँदैन, कति के गर्नु हुँदैन। This is responsible believer. Hallelujah.
Amen.
कारण बाइबलले भनेको छ, तिमीहरूको आफ्नो जिम्मेवारी तिमीहरू आफै बोक। This is your responsibility. Believers, विश्वासी एउटा जिम्मेवारी व्यक्ति हुनु जरुरी छ। कारण किन भन्दा जहिले पनि एउटा आशिषित विश्वासी, a good Christian is always a good citizen.
Amen.
Do you know this? एउटा आशिषित विश्वासी जहिले पनि एउटा आशिषित नागरिक हुन्छ। हालेलुया।
Amen.
रुमहरूमा, डिभोसनहरूमा, आफ्नो प्रेयरहरूमा, आफ्नो पर्सनल प्रार्थनाहरूमा चिच्याइ चिच्याइ प्रार्थना गरिरहेछ, होल कम्युनिटी डिस्टर्ब छ, होल कम्युनिटीलाई प्रब्लम भएर छ हाम्रो प्रार्थनाले। Are we responsible? We must know that परमेश्वरले हामीलाई जिम्मेवारी विश्वासी देखेको हेर्न चाहन्छ। बट जिम्मेवारी मतलब चाहिँ म आफैमा निर्भर पर्ने, डिपेन्ड पर्ने व्यक्ति छु होइन। म गिफ्टेड छु, मैले मेरो गिफ्टलाई कहाँ चलाउनुपर्छ, कहाँ चलाउनु हुँदैन, कति चलाउनु पर्छ, you must understand. एउटा रेस्पोन्सिबल बिलिभर। म ट्यालेन्टेड हो, मेरो ट्यालेन्टलाई कहाँ प्रयोग गर्नुपर्छ, कहाँ गर्नु हुँदैन, कति गर्नुपर्छ, you must know that. मलाई भाइलोन मैले दामी बजाउला, पिपल अफ गड, तर यदि यहाँ बातचित हुँदैछ केही इम्पोर्टेन्ट कुरो, अनि मैले यहाँ भाइलोन नसम्झी बजाएको बजाएको छ भने they feel irritated.
Are we responsible? No. We are not responsible. कारण किन भन्दा हामी आफै मात्रै हेरिरहेको छौँ, आफै हेरिरहेको। एउटा रेस्पोन्सिबल क्रिस्चियन, एउटा रेस्पोन्सिबल बिलिभर कस्तो हुन्छ भने उसले आफैलाई पनि फाइदामा राख्छ अनि अरूलाई पनि फाइदाबाट निकाल्दछ। Hallelujah.
Amen.
It is not about जब मेरो धन या मेरो एबिलिटी छ, मेरो एबिलिटीले मेरो परिवारलाई मात्र तान्नु, मेरो आफूलाई मात्र तान्नु। No, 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 no. एउटा रेस्पोन्सिबल व्यक्तिले आफ्नो परिवार अनि अरूलाई एउटा इक्वलमा तान्दछ। That is responsible. Let us give an example, people of God. 78% of marriage life क्रिस्चियनमा किन चाहिँ डाइभोर्स अनि किन छुटेको छ? कारण किन भन्दाखेरि चाहिँ पार्टनरहरू रेस्पोन्सिबल नभएकोले गर्दा। केही ड्युटीहरू चाहिँ एउटा व्यक्तिको विवाहित हुनभन्दा अगाडि उसले जिम्मेवारी सिक्नुपर्छ। रिमेम्बर, परमेश्वरको तरिका कस्तो छ भने एउटा हाइएस्ट लेभलमा लाने व्यक्तिलाई परमेश्वरले उसको स्टार्टिङ उसलाई परमेश्वरले भाँडा पनि मोल्न लाउन सक्छ, उसलाई परमेश्वरले भाँडा पनि मोल भन्न सक्छ। कारण किन उहाँ रेस्पोन्सिबल नो I, मलाई परमेश्वरले हाई लेभलको लागि बोलाएको, म यो सिक्दिनँ, म भाँडा मोल्नु सिक्दैन। तर इफ परमेश्वरले लाउँदैछ भने you have to do. Because परमेश्वरले हामीलाई इक्विप गर्न चाहन्छ, किनभने we are not responsible for anything. Hallelujah.
Amen.
Responsible व्यक्ति वाइज व्यक्तिहरू होइन, बुद्धिमानी व्यक्तिहरू होइन। रेस्पोन्सिबल व्यक्तिहरू चाहिँ म आफूलाई जसरी उभ्याउँछु, म अरूलाई पनि त्यो लेभलमा हेर्न चाहन्छु, चाहे मेरो आफ्नो होस् या नहोस्। Hallelujah.
Amen.
This is responsibility, believers. एउटा रेस्पोन्सिबिलिटी बिलिभर कस्तो हुन्छ भने चाहिँ उसको कोही व्यक्ति फेभरेट हुँदैन, यो व्यक्ति इम्पोर्टेन्ट, यो व्यक्ति इम्पोर्टेन्ट हुँदैन, सेम एउटै हुन्छ। This is responsible. We need to learn. परमेश्वरले हामीलाई चाहन्छ आजको बिहानी खालि आत्मामा मात्र होइन, आत्मिक जिम्मेवारी भएको प्रार्थना, फास्टिङ, चर्च जानु, out, it's good, but हामी शरीरमा हामी लस गरिरहेको छौँ। हालेलुया।
Amen.
C, तपाईँले 24 घन्टा प्रार्थना गर्नुभएछ, आत्मामा जिम्मेवारी व्यक्ति छन् तपाईँ, तर तपाईँको हस्बेन्ड भोकै सुतिरहेको छ, कारण किन तपाईँलाई खाना बनाउनु लागि पर्खिरहेको छ। You are not responsible for that. तपाईँ do you know लुसिफरले हाम्रो जीवनमा एउटा कुरालाई झुकाएको, हामीलाई उल्टा बनाइ सिकाएछ, अनि मानिसले त्यो कुरालाई विश्वास गरिरहेछ। त्यो चाहिँ के भन्दाखेरि परमेश्वरको राज्यलाई खोजी गर, मेनिपुलेट गरिरहेछ। परमेश्वरको राज्यलाई खोजी गर, आफ्नो पेटको समस्या खाना नखाएर बिमार भइसक्यो, सेवकाईलाई कुरेको हुँदैछ, फास्टिङलाई। No, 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 हामीले यो बच्चालाई उल्टा सोचिरहेको छौँ। बाइबलले भन्छ परमेश्वरको राज्यलाई खोजी गर्दा हामीले यो वर्डलाई के गरिरहेछौँ? मिक्स्ड गरेका छौँ। Mix, total mix, people of God. कारण उहाँ परमेश्वर हो। यदि तपाईँलाई भोलिको दिन मिलियनरको लागि बोलाउन सक्छ भने, तर स्टार्टिङ उहाँले तपाईँलाई लुगा पनि धुलाउनुपर्छ। माइटी प्रफेट जो यो समयमा छ, त्यो व्यक्तिको ब्याकग्राउन्डहरू सुन्नुहोस्। तपाईँले त्यो व्यक्तिहरूले त्यो ऊ अन्डरसिपमा, उसको मेन्टरसिपमा व्यक्तिको लाइफमा जब ऊ बसे, उसको मच्छर धरि दुखिएको छ। See, but they are great prophet, तर मच्छर धुएको छ स्टार्टिङ। इभन परमेश्वरले हामीलाई त्यो लेभलमा लान सक्छ, तर स्टार्टिङ परमेश्वरले हामीलाई के के देखाउन सक्छ? आफ्नो भाँडा मोल्न, जे जे जिम्मेवारी परमेश्वरले हामीलाई बिचमा दिइरहेको छ, तर हामी किन चाहिँ त्यो लेभलमा आइपुगेको छैन भन्दा जे जे जिम्मेवारी तपाईँलाई दिइरहेको छ, तपाईँले सिक्न मानेको छैन। कारण तपाईँले बुझिरहेको छ यो मेरो जग्गा होइन, यो मेरो लेभल होइन। कारण किन मेरो लेभल अर्कै हो, उहाँको लेभल अर्कै तरिकामा सोचिरहेको। You are manipulating yourself. जब परमेश्वरले मलाई बोलाउनु भएको सेवाकाईमा, मलाई परमेश्वरले आफ्नो जिउ, आफ्नो जिम्मेवारीको सानो सानो कुरा, खालि प्रफेट मतलब प्रफेटको आत्मिक तरिका मात्रै लगेन, उहाँले मलाई जिम्मेवारी दुईमा बनाएको छ। If you come in my home, तपाईँ मेरो घरमा तपाईँ रहनुभयो अथवा मेरो घरको व्यक्तिलाई सोध्यो भने म कस्तो व्यक्ति छु भन्दाखेरि, यदि यो सामान यहाँ थियो भने यहाँ राखेर म के भन्छु भने सामान राइट जग्गा राखेर जान्थ्यो। Do you know any? Yes, evangelist, you know. खानु I was, you know. मेरो परिवार भन्छु, if this cup is here, यहाँ तेल तल राख्यो, यो तेल यहाँ हुनुपर्छ कसरी? किन भन्दा चाहिँ इफ गड परमेश्वरले हामीलाई रेस्पोन्सिबल देखेन भने उहाँले हामीलाई भरोसा गरेर पनि पढ्नु। That is the reason म जहिले पनि किन चाहिँ घरमा सिकाउँछु this all things, कारण हामी बोथ स्पिरिचुअल अनि फिजिकलमा जिम्मेवारी व्यक्ति हुनुपर्छ।
परमेश्वरले मलाई मिलियनियरको लागि बोलाएको छ। Yes, it is possible, तर परमेश्वरको इच्छा भाँडा मैले पनि लाउन सक्छु। अनि जे जे कुरोहरू हामीले यो समयमा परमेश्वरको भागलाई पाउन भन्दा उहाँले जे जे कुरो सिकाउन दिइरहेछ, हामीले सिक्न, बुझ्न, समेट्न, सम्हाल्न, त्यसलाई गर्न जरुरी छ। म आशा गर्छु परमेश्वरमा, परमेश्वरले मेरो लागि ठुलो बाटो खोल्न गइरहेको छ। तर जुन चाहिँ सानो सानो टिचिङ परमेश्वरले त्यो बाटो खोल्न पठाइरहेको छ, तपाईँले इग्नोर गरिरहेको छ daily. You know this. Daily त्यसलाई इन्कार गरिरहेको छ। म यो सिक्दैन, यो मेरो लागि जरुरी होइन। ए, यो म बोल्दिनँ, मेरो लागि जरुरी होइन। ए, यो म यो यहाँ राख्दिनँ, यो मेरो लागि जरुरी होइन। कारण मेरो उद्देश्य no, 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 that is not. Are we responsible? Hallelujah.
Amen.
हामी के साँच्ची नै एउटा रेस्पोन्सिबिलिटी बिलिभर्स हाम्रो जीवनमा हामी भएका छौँ। हाम्रो आत्मिक जीवनदेखि लिएर हाम्रो शारीरिक जीवनसम्म। I am a prayerful person. म एउटा स्पिरिचुअल म्यान अफ गड हो, people of God. जब मेरो वाइफलाई ड्युटी पुऱ्याउनु छ, मेरो प्रार्थनाको समय, मेरो त्यो समय हो, तर म लिभ गर्छु, उसलाई भन्दिनँ, तर म बाइकमा पठाइदिन्छु। किन? रेस्पोन्सिबिलिटी बिलिभर। यो मेरो भाग होइन, म प्रार्थना मात्रै। That is not a responsible. त्यसलाई रेस्पोन्सिबिलिटी भन्छ, people of God. Hallelujah.
Amen.
Amen.
I believe many व्यक्तिहरू जो जो हामी जान्दछौँ, हामी त्यो धेरै व्यक्तिहरू छौँ people of God in the world जो विश्वासी हो अनि जसले भन्छ कि मेडिसिन लिनु मलाई केही पनि इम्पोर्टेन्ट छैन, मैले लिन सक्, म दबाई लिँदिनँ। It's wrong. किन भन्दा तपाईँको आत्माको लागि तपाईँले दबाई चाहिँदैन, तपाईँलाई ज्वरो आउँदा तपाईँलाई प्यारासिटामोल चाहिन्छ। लुका एउटा डक्टर थियो, परमेश्वर त्यो डक्टर किन भएको परमेश्वरले भनेन? अनि किन भन्दा जुन चाहिँ हिलिङ हामी विश्वासद्वारा लिन सक्दैनौँ, परमेश्वरले डक्टर राखिदिएछ। किन? परमेश्वरलाई याद छ यो व्यक्तिले विश्वास गर्न सक्छ र यो मेरो छोराछोरी हुन्छ, उहाँले डक्टर राखिदिएको। But if you say that I am a spiritual person, म आत्मिक विश्वासी हो, म आत्मिक व्यक्ति हो, म दबाई खानु हुँदैन, it's totally wrong. लुका एउटा डक्टर थियो, परमेश्वरले तिमीले डक्टरको लागि कसले बोलाए, तिमीले दबाई, परमेश्वरले कहिले भने? किन भन्दा responsible. Hallelujah.
Amen.
I am a spiritual man. मलाई आत्मामा मलाई प्यारासिटामोल चाहिँदैन, तर शरीरमा एउटा मान्छे भएको कारणले ज्वरो आउन सक्छ, मलाई प्यारासिटामोल चाहिन्छ। But if a man says मलाई मेडिसिन चाहिँदैन, म आत्मिक, यो फुलिस। हामीले आत्मिक जीवन केही नबुझेको। We must be responsible. हामी दुइटै कुरालाई ब्यालेन्स गर्न सक्नुपर्छ। रेस्पोन्सिबल विश्वासी छ एउटा आत्मिक। Remember people of God, कसलाई चाहिँ जिम्मेवारी विश्वासी भन्छ? जो चाहिँ आत्मिक विश्वासी हो। तपाईँले मसँग भन्नुहोस् त, कसलाई जिम्मेवारी विश्वासी भन्छ?
कसलाई जिम्मेवारी विश्वासी भन्छ?
आत्मिक विश्वासीहरूलाई।
आत्मिक विश्वासीहरूलाई।
Tell me, एउटा आत्मिक विश्वासीले
एउटा आत्मिक विश्वासीले मैले कहाँ बोल्न पर्छ,
मैले कहाँ बोल्न पर्छ, मैले कहाँ बोल्न पर्दैन,
मैले कहाँ बोल्न पर्दैन,
अनि मैले कति बोल्न पर्छ,
अनि मैले कति बोल्न पर्छ, त्यो व्यक्तिलाई।
त्यो व्यक्तिलाई थाहा हुन्छ। एउटा जिम्मेवारी भएको विश्वासी
एउटा जिम्मेवारी भएको विश्वासी
मेरो ट्यालेन्टलाई मैले कहाँ युज गर्न पर्छ,
मेरो ट्यालेन्टलाई मैले कहाँ युज गर्नुपर्छ, कहाँ युज गर्नु हुँदैन,
कहाँ युज गर्नु हुँदैन, अनि कति युज गर्न पर्छ,
अनि कति युज गर्नुपर्छ उसलाई थाहा हुन्छ।
उसलाई थाहा हुन्छ। इफ मेरोमा गुड क्वालिटी अफ इङ्ग्लिस छ, मैले जान्नुपर्छ मैले कहाँ बोल्नुपर्छ इङ्ग्लिस अनि कहाँ बोल्नु हुँदैन। Is it true or not? तर मैले इङ्ग्लिस जहाँ पाएँ त्यही बोल्यो भने त्यसलाई रेस्पोन्सिबल व्यक्ति भन्दैन। Hallelujah.
Amen.
I know how to play guitar. मलाई गिटार बजाउन आउँछ, मलाई मजाले अरूभन्दा दामी आउँछ, तर you must know कहाँ बजाउनु पर्छ, कहाँ बजाउनु हुँदैन, अनि मैले कति बजाउनु पर्छ। We must learn in our life. हामी एउटा रेस्पोन्सिबल विश्वासी कसरी हुन्छ? एउटा रेस्पोन्सिबल विश्वासी कसरी बनिन्छ भन्दाखेरि म आफ्नो जिम्मेवारी पहिला आफै बोक्दछौँ, अनि जुनै व्यक्तिले आफैले आफ्नो जिम्मेवारी बोक्न थाहा छ भने ऊ जिम्मेवारी भएको कारणले गर्दा उसले अर्कालाई पनि आफै जस्ता नै स्ट्यान्डर्ड बनाउन चाहन्छ, देख्न चाहन्छ। हालेलुया। जब कुनै कुरोमा ट्यालेन्टेड यो व्यक्ति पढा लेखा छ भने के कुरोमा छैन भन्दाखेरि यो व्यक्तिलाई म के गर्छु भन्दा I want to lift him up. मेरो आफ्नो मान्छेहरू मात्रै आउने होइन, म अरूलाई, यो नजान्ने व्यक्तिलाई म सँगसँगै उभ्याउनु। This is called responsible person.
Amen.
This is why मेरो, तपाईँहरूले याद गर्नु, मेरो यात्राको यो आत्मिक विश्वास यहाँसम्म मैले कसलाई पनि दुई पक्षपात कहिले गरेको छुइनँ। मैले दुईजनालाई भिन्न भिन्न प्रेम कहिले गरेको छुइनँ। किन? जिम्मेवारी व्यक्ति हो। Hallelujah.
Amen.
Amen.
Let us read one more time. यूहन्ना 5:8।
येशूले त्यसलाई भन्नुभयो,
येशूले त्यसलाई भन्नुभयो, खडा हौ।
खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड।
That's all. आफ्नो ओछ्यान उठाऊ। पर यीशुले उठाइदिएन, आफ्नो ओछ्यान उठाऊ। हालेलुया।
आमेन।
Amen.
आफ्नो ओछ्यान उठाऊ। म एउटा स्पिरिचुअल व्यक्ति हो, मलाई थाहा छ परमेश्वरले मलाई कहिले कहिले फास्टिङ बस भन्छ, तर परमेश्वरले मलाई फास्टिङ बस भन्दा म बस्छु, कति बेलासम्म उहाँले भन्नुहुन्छ म बस्छु। तर जस्तो फास्टिङ तुरुन्तै सकिन्छ, म आफ्नो एपिटाइटलाई पनि याद गर्छु। म डाइट कुरा खान्छु, म खानाहरू स्किप गर्दिनँ, लन्चहरू नखाइ छोड्दिनँ, म इट गर्छु। यदि मेरो फास्टिङ तुरिहाल्यो म डिनरलाई राम्ररी खान्छु। किन भन्दा चाहिँ I know मैले दुईवटा कुरोमा ब्यालेन्स गर्नुपर्छ। Hallelujah.
Amen.
Amen.
We must understand. One more time, read.
येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड।
येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। Are you getting me?
Yes.
यीशुले भन्नु, बी हिल्ड, तिमी निको भयो। तर येशूले के भन्छ? आफ्नो खाट आफै उठाऊ। यीशुले भन्छ, मैले तिमीलाई आउनेवाला दिनको भविष्य दिएको छु। It is your responsibility. जिम्मेवारी भएको व्यक्ति मैले कसरी हेर्नुपर्छ। हालेलुया।
आमेन।
Amen.
धेरैपल्ट हाम्रो जीवनहरूमा हामीले जे दर्द अनि दुःख देखिरहेछौँ, यो एट्याक होइन, यो हामीले छानेका छौँ यो कुराको लागि नै, अनि हामी त्यो दुविधा हुन्छौँ। It is not attack. Many time we have chosen to be like that. हामीले छानेका छौँ। हालेलुया।
आमेन।
धेरै व्यक्तिहरू परमेश्वरको सेवाका लागि एकदम फिट छ, टोटली फिट छ, तर परमेश्वरले किन नउठाएको त? किन भन्दाखेरि परमेश्वरलाई याद छ यो व्यक्ति फिट छ, तर if I call him, यसलाई मैले भोलिको दिन लन्डन बिहानै 5 बजी जानुपर्छ, यो उहाँले जे विश्वास, किन भन्दा तिमीलाई 9 बजी उठ्ने हेबिट छ। How can God take you 5 o'clock to London? Is it true or not? यो व्यक्ति रेस्पोन्सिबल व्यक्ति, यो व्यक्ति आत्मिक छ, यसले अन्य भाषामा अगमबानीहरू पनि चलाएको छ, म यसलाई लन्डन पठाउन चाहन्छु, तर परमेश्वरको इच्छा छ 5 बजी, तपाईँको इच्छा, तपाईँको हेबिट छ, चोइस छ 10 बजी उठ्ने, परमेश्वरले कसरी पठाउँछ त्यो व्यक्तिलाई London? See, we are not responsible. हामी दुई कुरामा रेस्पोन्सिबल छैनौँ। Hallelujah.
Amen.
Amen.
We must be same both. हामी एउटा रेस्पोन्सिबल व्यक्ति, हामी दुवै कुरोमा हामी जिम्मेवारी व्यक्ति हुनुपर्छ। त्यसलाई चाहिँ रेस्पोन्सिबल, खालि आत्मा मात्र होइन। If my wife pray, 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 खालि प्रार्थना, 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 यदि खाना बनाएन भने हामी भोकै सुत्नुपर्छ। Is it true or not? Yes.
Yes.
एउटा जिम्मेवारी व्यक्तिलाई याद हुन्छ, पिपल अफ गड, उसले आफ्नो कुरालाई कति बेला कहाँ अनि कहाँमा चलाउनु पर्ने। मसँग भन्नुहोस् त, एउटा जिम्मेवारी व्यक्तिलाई यो कुरो याद हुन्छ,
एउटा जिम्मेवारी व्यक्तिलाई यो कुरो थाहा हुन्छ,
उसले आफ्नो गिफ्ट, आफ्नो ट्यालेन्ट, आफ्नो शब्द, आफ्नो जीवन, आफ्नो समय कहाँ चलाउन पर्ने, कति चलाउन पर्ने अनि कहाँमा चलाउन पर्ने।
उसले आफ्नो गिफ्ट, आफ्नो ट्यालेन्ट, आफ्नो शब्द, आफ्नो जीवन, आफ्नो समय कहाँ चलाउनु पर्ने, कति चलाउनु पर्ने अनि कहाँमा चलाउनु पर्ने।
Yes, this is called responsible believer.
Amen.
Hallelujah.
Amen.
See, let me, म तपाईँलाई एउटा गहिरो कुरा भन्न चाहन्छु, एउटा गहिरो मतलब एउटा मेरो डिप कुरा भन्न चाहन्छु जो मैले कसलाई सेयर गरेको छैन। केही समय अघि मेरो टाइममा म मिनिस्ट्रीबाट आएँ अनि I asked to my brother, मेरो भाइलाई, अनि मैले भने I want to give some money. Text गरेँ मैले पर्सनली, म तँलाई पैसा दिउँ भने तँलाई जरुरत छ राख। मलाई के भन्यो भन्दाखेरि चाहिँ मलाई जरुरत छ तर मलाई चाहिँदैन, मलाई यतिको सिक्नु भन्छ। Brilliant. Teaching to be responsible. मलाई जरुरत छ अरे तर मलाई चाहिँदैन, म यतिकै सिक्छु अरे, पैसा दिएँ। गुड। अनि मैले के भने, ओके then done. किन? रेस्पोन्सिबल।
रेस्पोन्सिबल. हालेलुया।
Amen.
Responsibility व्यक्ति। हामी रेस्पोन्सिबल छैन भनेकन छौँ, तर को आत्मामा छ, को शरीरमा छ, अनि को शरीरमा छ, को आत्मामा छ, हामी ब्यालेन्स भएको छैनौँ। Hallelujah.
Amen.
We must be responsible. If you are a businessman, तपाईँ यदि बिजनेसम्यान हो भने कस्टमर तपाईँको समयमा आउँदैन। कोही बेला 6 बजी आउँछ, तपाईँ 8 बजी उठ्ने बानी छ भने तपाईँको कस्टमर फेरि तपाईँ। Are you responsible? That's important. तपाईँको ब्रेकफास्ट तपाईँले कति बेला खानुपर्छ, के तपाईँ जिम्मेवार व्यक्ति छ त भने तपाईँ बिमारी हुनुहुन्छ, तपाईँलाई थाहा हुनुपर्छ। मैले लन्च टाइममा खानुपर्छ, नत्र म बिमार हुन्छु। I have to know. तर हामी के गरिरहेछ, ब्रेकफास्ट खाइरहेछ, समयले गर्दा लन्च खाएको छैन, अनि डाइरेक्ट डिनर। हामी कुनै दिन बिमारी पर्न सक्छ यो सबै कुराले गर्दा। कारण किन भन्दा जब परमेश्वरले बोल्नुहुन्छ फास्टिङ बस, परमेश्वरले आफैले तपाईँको पेटको सुरक्षा उहाँको जिम्मेवारी हो, उहाँले कुनै बिमारी दिँदैन। कारण मेरो जीवनमा I have done, कुनै पनि बिमारी म भएको छैन, कारण यो परमेश्वरले बोलेको हो। तर if fasting तपाईँबाट हो, परमेश्वरबाट होइन भने, इफ त्यो लन्च नखाने कारण तपाईँबाट हो अनि परमेश्वरबाट होइन भने तपाईँले आफै सफर गर्नुहोस् त्यो कुरा। तर रेस्पोन्सिबल विश्वासीहरू के हुँदछ, people of God. Hallelujah.
Amen.
Seek first the kingdom of God. परमेश्वरको राज्य पहिला खोजी गरौँ। हामीलाई लुसिफरले यो वचनमा साह्रै झुक्काएको छ। हालेलुया। छेउको व्यक्ति सुत्न सकेको छैन, छेउको उताको व्यक्ति नाइट ड्युटी काम गरेर आएको हुन्छ, ऊ सुत्नु सकेको छैन बिहान। ऊ कोही कोही 12 घन्टा गार्डको काम गरेर उभिएर यतिकै बसेर आउनुपर्छ, बिचराहरूले सुत्नुपर्छ। We must be responsible believer. Not only मेरो प्रफिट, खालि मेरो फाइदा, यो जिम्मेवारी विश्वासी होइन। एउटा जिम्मेवारी विश्वासीले आफैलाई जस्तै उसलाई पनि हेर्छ। हालेलुया। If मेरोमा गुड, म एउटा एसबिआईको ब्रान्च म्यानेजर हो अनि मेरोमा काम लगाउने मेरोमा पुरा भ्याकेन्सी, मेरोमा एबिलिटी छ, ओके, अनि this is my brother, यो मेरो आफ्नो भाइ, यो मेरो आफ्नो दिदी, तर ऊ मेरो आफ्नो व्यक्ति होइन। मेरोमा भ्याकेन्सी छ, म यो दुईवटा व्यक्तिलाई हाल्छु, यो व्यक्तिलाई बाँड्न सक्छु। You cannot say that. त्यसलाई इरेस्पोन्सिबल विश्वासी भन्दछ। फर्स्ट तपाईँको आफ्नो मान्छेलाई साइडमा राख्नुहोस्, को परायो उसलाई आफ्नो बनाउनुहोस्, त्यसलाई रेस्पोन्सिबल भन्दछ। हालेलुया। कारण मेरो आँखा परमेश्वरले मलाई जसो सिकाएको छ, परमेश्वरको आँखामा अनि उहाँले मलाई जे सिकाएको छ, मेरो आँखामा कोही व्यक्ति चाहिँ माथि र तल छैन, एउटै छ। एउटा सेम कराउँछु, एउटा सेम माया गर्छु, एउटा सेम वास्ता गर्छु। I have nothing favoritism. Pastor भयो, यो अपोस्टल पास्टर भले यो जो व्यक्तिले दिनहुँ पास्टर भएको उल्टा पुल्टा एगेन्स्टमा आउँदा किन त्यो उसलाई चेपिरहेको डेली, किन त्यो नछोडिदिएको उसलाई सिक्नुको लागि? I am a responsible believer. म एउटा जिम्मेवारी भएको विश्वासी। मलाई थाहा छ यो व्यक्ति मेरो विरुद्धमा बोल्छ, तर भए पनि म उसलाई पक्रिकन ख्रिस्ट कहाँ सही बनाउन म रेडी छु। एउटा जिम्मेवारी भन्दछु। Are we are responsible? तपाईँले आफूले आफूलाई भन्नुहोस् त, के म जिम्मेवारी बोक्ने व्यक्ति हो कि?
के म जिम्मेवारी बोक्ने व्यक्ति हो के?
लाउडली, के म जिम्मेवारी भएको व्यक्ति हो कि?
के म जिम्मेवारी भएको व्यक्ति हो के?
एउटा आत्मिक विश्वासी
एउटा आत्मिक विश्वासी
जहिले पनि जिम्मेवारी हुँदछ,
जहिले पनि जिम्मेवारी हुन्छ।
दुवै शरीर अनि आत्मामा सँगै।
दुवै शरीर अनि आत्मामा सँगै।
फेरि पनि एउटा जिम्मेवारी विश्वासी
एउटा जिम्मेवारी विश्वासी आत्मामा जहिले पनि तयार हुँदछ।
आत्मामा जहिले पनि तयार हुँदछ, अनि एउटा आत्मिक विश्वासी जहिले पनि जिम्मेवारी व्यक्ति हुँदछ।
एउटा आत्मिक विश्वासी जहिले पनि जिम्मेवारी व्यक्ति हुँदछ।
दुवै कुरामा, आत्मिक अनि शरीरमा।
दुवै कुरामा, आत्मिक अनि शरीरमा।
तपाईँको छेउको मित्रले हेरेर भन्नुहोस् त, तपाईँलाई प्रार्थना गर्न आउँछ भने
तपाईँलाई प्रार्थना गर्न आउँछ भने तपाईँलाई भाँडा पनि मोल्न आउनुपर्छ।
तपाईँलाई भाँडा पनि मोल्न आउनुपर्छ। तपाईँलाई फास्टिङ बस्न आउँछ भने
तपाईँलाई फास्टिङ बस्न आउँछ भने
तपाईँले टाइममा खाना पनि खान सिक्नुपर्छ।
तपाईँले टाइममा खाना पनि खान सिक्नुपर्छ।
तपाईँले आफ्नोलाई याद गर्नुहुन्छ भने
तपाईँले आफ्नोलाई याद गर्छ भने
अर्कालाई पनि आफ्नो जतिको याद गरेको हुनुपर्छ।
अर्कालाई पनि आफ्नो जत्तिकै याद गर्नुपर्छ।
That is a responsible believer, people of God. This is called responsibility. यसलाई जिम्मेवारी विश्वासी भन्दछ। नो, म पास्टर हो। Are you जिम्मेवारी विश्वासी? नो, म एल्डर हो। के तपाईँ जिम्मेवारी विश्वासी? This Apostle Isaac, prophet, के यो व्यक्ति जिम्मेवारी छ? हशालाबायादारा। ओ प्रभु धन्यवाद। हे रे बारा बाबा बाबा, हे आना ना ना, हे रो बारा बारा बा, हे शाला बारा बारा। Oh, thank you Jesus, oh, thank you Jesus. मेरो पेन्ट मैले कहाँ राखेको छु? This is not called responsible person. This is not called responsible person. मेरो एउटा जिम्मेवारी व्यक्ति, एउटा विश्वासी कस्तो हुन्छ, उसको आँखाको अघि उसको दिनमा उसले जे जे कुरोहरू परमेश्वरले जिम्मेवारी दिएको हुन्छ, सबै कुरा गर्छ उसले। यो छान्ने त्यो गर्ने, यो छान्ने त्यो नगर्ने, त्यो छान्ने यो गर्ने, त्यो क्रिस्चियन जिम्मेवारी होइन। यदि म एउटा अगमवक्ता हो भने मेरो समयभित्र, मेरो आजको दिनमा परमेश्वरले मलाई भाँडा मोल्न लगाउँछ भने मैले मोल्न पर्छ। न, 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 म यो कुरा गर्दैन, म प्रोफेट हो। हालेलुया।
आमेन।
मैले के बोलिरहेछु आजको दिनमा, यसलाई चाहिँ स्पिरिट अफ रेभलेसन भन्दछ, यसलाई स्पिरिट अफ विजडम भन्दछ, पिपल अफ गड। आत्माको ज्ञान अनि आत्माको प्रकाश भन्दछ यसलाई। पावलले यही कुरा गरेको छ कोरिन्थीको मण्डलीलाई, इफिसी फिलिपीको मण्डली, म प्रार्थना गर्छु मण्डलीहरू आत्मिक ज्ञान, आत्मिक बुद्धि, आत्मिक रेभलेसन अनि अन्डरस्ट्यान्डिङमा भरोस् भनेको छ। किन? यो सबै अभावले गर्दा। ब्यालेन्स लाइफ, जसलाई जिम्मेवारी भन्दछ। यदि तपाईँको डाइनिङ टेबलमा खाना छ, तपाईँलाई खालि भात मात्रै राखिदियो, तपाईँले के गर्छ भने चाहिँ अलिकति शरीरमा आउने पौष्टिक त केही पनि छैन त, यसले त के त्यो हुन्छ, यो त खालि खायो, अलिकति के दिनुहोस् न, सब्जी भए पनि तर अलिकति भिटामिन प्रोटिन खाउँ। किन? Balance. Are you balance Christian? If तपाईँ ब्यालेन्स क्रिस्चियन हो भने तपाईँ जिम्मेवारी व्यक्ति हो। Hallelujah. This is called believers. म आत्मिक व्यक्ति विश्वासी हौँ, तर एउटा आत्मिक व्यक्ति भनेको नै रेस्पोन्सिबल बिलिभर। अनि एउटा रेस्पोन्सिबल बिलिभर भनेको नै ब्यालेन्स विश्वासी हो, जसले आत्मिक अनि शरीरलाई बोथ ब्यालेन्स गर्न सिक्दछ। This is we must know, people of God. Hallelujah.
Amen.
यदि तपाईँले गुड गेटअप या ड्रेसअप गर्नुहुन्छ भने, कुनै व्यक्तिले आजको दिन नसुहाउँदो ड्रेसअप गरेको छ भने त्यो व्यक्तिलाई तिम्रो यो ड्रेसअप अलिकति भएन, don't tell, keep shut, keep quiet. किनभने उसले पनि तपाईँ जस्तै ऐनामा हेरिरहेको हुन्छ। Because if you responsible, तपाईँलाई थाहा हुन्छ त्यो व्यक्तिलाई मन दुख्छ, मैले बोल्नु हुँदैन। यो हो पिपल अफ गड, हामीले देखेका छौँ हाम्रो जीवनहरूमा एउटा छेउको व्यक्तिले परमेश्वरको कुरा भन्दै हुन्छ, अनि यो वचन भन्दा भन्दा परमेश्वरले भन्छ, यो बाइबलमा लेखेको छ नि, त्यो संसारमा उहाँले यस्तो प्रेम गर्नुभयो, तर मैले बिर्सेँ कि मैले कहाँ लेखेको छ, तर यो भन्न खोजेको प्ल्याप् त्यहाँ रहेछ। यूहन्ना 3:16 तपाईँलाई कसले भन्यो भन्नु? Who told you? Are you responsible? तपाईँलाई थाहा छ यूहन्ना 3:16 लेखेको छ, चुप लागेर बस्नुहोस्। किनभने त्यो व्यक्तिले जे भन्न खोज्छ उसले पनि गहिरो रहस्य बोल्न खोजेको। उहाँले भन्नुभएको छ रोमीको वचनमा 5:8मा कि हामी जब पापी थियौँ उहाँले हामीलाई हाम्रो लागि मर्नुभयो। तपाईँले यो वचन भिडियो कहाँ पो लेखेको थियो? रोमी 5:8। Who told you to say? तपाईँलाई याद छ? चुप लागेर बस्नुहोस्। तपाईँ जिम्मेवारी व्यक्ति हुनुपर्छ। तपाईँले जब बोल्नुहुन्छ मलाई थाहा हुन्छ वचन कहाँ लेखेको छ, म चुप लागेर सुन्ने बस्छु। तपाईँले भन्छ, तपाईँले जे पनि भयो नि यहाँले, don't say, because I am a responsible believer. एउटा जिम्मेवारी विश्वासीले अरूलाई करेक्ट गर्नभन्दा उसले पहिला आफूलाई करेक्ट गर्नुपर्छ। फर्स्ट उसले आफूलाई रेक्टिफाई गर्दछ, उसले आफै आफूलाई पहिला के गर्दछ? करेक्ट। अनि जब म करेक्ट छु भने मैले अरूलाई इजिली बुझिहाल्छु। उसले यो भन्नु खोजेको एक्चुअली यूहन्ना 3:16 मलाई थाहा छ, तर म चुप लागेर बस्छु बिचरा, किन उसले के भन्नु खोजेको मैले सुन्न पनि पर्छ। त्यस कारण बाइबलले भन्छ, सुन ज्यादा, बोल कम्ती। त्यो वचनमा यसरी लेखेको छ नि, उहाँले संसारलाई यस्तो, रोमा 3:16।
Asking? कसले सोधे तपाईँ? Listen to them. उहाँले के भन्न खोजिरहेछ। हालेलुया।